यति बेला विशेष गरेर चाहिँ राधिका दासी र वेदिका केसीको विषयमा समग्र चर्चाको विषय बनेको छ। अहिले जुनसुकै ठाउँमा पनि एउटा चाहिँ तरङ्ग पैदा गरेको अवस्था छ। समग्र हिन्दू सनातन हिन्दू वासीहरू यति बेला धर्मलाई हिलो छ्याप्ने काम गरियो भन्ने खालको आरोपहरू लगाउँदै गर्दाखेरि वेदिका केसी भन्ने आफ्नो अडानमा एकदमै अडिग भएको अवस्था छ। खैर, उहाँमाथि उजुरी भइसके पछाडि र उजुरी भइसके पछाडि यति बेला बाहिरै बसेर भए पनि तारिक धाउने क्रम भने निरन्तर जारी छ, छलफलको क्रम जारी छ। यद्यपि राधिका दासीले सहमतिमै अगाडि बढाउने अथवा चाहिँ कानुनी प्रक्रियामा अगाडि नजाने भन्दै गर्दा कानुनी प्रक्रियामा गइसके पछाडि यति बेला दुईटा विशेष गरेर राधिका दासी र वेदिका केसीको विषयमा एक किसिमको धार्मिक युद्ध नै जारी भएको अवस्था देखिन्छ। खैर, यो विषयमा अब यतिखेर प्रमाणित आफूले आफूलाई प्रमाणित गर्ने बेला पनि हो। राधिका दासीजीले म साँच्चीकै भन्ने हो भने धर्मको नाममा विकृति विसङ्गति फैलाउने मान्छे होइन भनेर प्रमाणित गर्ने पनि यही बेला हो। र त्यसै गरी वेदिका केसीले मैले लगाएको आरोप सही छ अथवा म ठिक छु भन्ने आधार पनि यही बेला नै हो। र खैर, यो सङ्घारको यो घडीमा दुवैजनाले आफूलाई प्रमाणित गर्नुपर्ने बेला भने आइसकेको छ। र सरकारको पक्षमा अर्थात् कानुनी प्रोसेसमा गइसके पछाडि न्यायालयलाई यो विषयलाई जटिलताका साथ छिटोभन्दा छिटो टुङ्ग्याउन एकदमै जरुरी रहेको पाइन्छ। र यति बेला ठ्याक्कै राधिका दासीजीको प्रेस वक्तव्य नोट जारी भएको अवस्था छ। दर्शकवृन्द, तपाईहरूलाई हामी यो प्रेस वक्तव्य एकचोटि सरसर्ती हामी पढेर सुनाउँछौँ। प्रेस वक्तव्यमा राधिका दासीजीले लेख्नुभएको छ, ओम श्री गणेशाय नमः, जय श्री राम, जय श्री कृष्ण, राधे राधे, जय पशुपतिनाथ। आदरणीय सञ्चारकर्मी मित्रहरू, नेपाल सरकारका प्रतिनिधिहरू, मानव अधिकार कर्मीहरू, नागरिक समाजका अगुवाहरू, कानुन व्यवसायीहरू, सनातन हिन्दू धर्मप्रति आस्था राख्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा शुभचिन्तकहरू तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक नमस्कार। आज म अत्यन्त भारी मन, गहिरो पीडा, न्यायप्रतिको अटल विश्वासका साथ यहाँहरू समक्ष उपस्थित भएको छु। आज यसरी बोल्नु मेरो रहर होइन। यदि मेरो सम्मान, मेरो चरित्र, मेरो धार्मिक जीवन र मेरो मानवीय गरिमा सुरक्षित रहेको भए म कहिल्यै यसरी सञ्चार माध्यमको सामु आएर आफ्नो पीडा व्यक्त गर्न बाध्य हुने थिइनँ। म आज कुनै राजनीतिक स्वार्थको लागि कुनै व्यक्तिसँग प्रतिशोध लिन वा कसैको मान मर्दन गर्न यहाँ आएकी होइन। म एउटा नेपाली नागरिक, एउटा महिला, एउटा सनातन हिन्दू धर्ममा आस्था राख्ने साधिका र न्याय खोजिरहेको पीडितको रूपमा उपस्थित भएकी छु। म धेरै वर्षदेखि भगवानको नाममा, धर्मको सेवामा, मानवताको सेवामा र समाजमा सकारात्मक सन्देश फैलाउने कार्यमा समर्पित छु। मेरो सम्पूर्ण जीवन आध्यात्मिक साधना, भक्ति, सेवा, संस्कार र नैतिक मूल्यमा आधारित रहेको छ। मेरो उद्देश्य कसैले कहिल्यै कसैलाई होच्याउने, विभाजन गर्ने वा घृणा फैलाउने थिएन। मैले सधैँ प्रेम, सहिष्णुता, करुणा र सत्यको मार्गमा हिँड्ने प्रयास गरेकी छु। तर केही समय यता मेरो व्यक्तिगत प्रतिष्ठा, सामाजिक छवि, धार्मिक पहिचानलाई गम्भीर असर पुग्ने सामग्रीहरू सार्वजनिक भएको भन्ने मेरो गुनासो रहेको छ। यसले मेरो व्यक्तिगत जीवन मात्रै होइन, मेरो परिवार, आफन्त, शुभचिन्तक र मसँग आध्यात्मिक रूपमा जोडिनुभएका धेरै श्रद्धालुहरूको मनमा गहिरो चोट पुर्याएको छ। महिलाको सम्मानमाथि प्रहार गर्नु भनेको सम्पूर्ण समाजको आत्मसम्मानमाथि प्रहार गर्नु हो। कुनै पनि व्यक्तिको चरित्रमाथि आक्षेप लगाउनु वा उसको प्रतिष्ठामा आँच पुर्याउने प्रयास गर्नु सभ्य समाजको परिचय होइन। अझ कुनै धार्मिक व्यक्तित्व वा धार्मिक आस्थासँग जोडिएको व्यक्तिलाई लक्षित गरेर गरिने अपमानले धेरै मानिसहरूको धार्मिक भावनामा असर पर्न सक्छ। म यो स्पष्ट भन्न चाहन्छु, मेरो उद्देश्य कसैको व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रता खोस्नु होइन। लोकतन्त्रमा सबैलाई आफ्नो विचार राख्ने अधिकार छ, तर अभिव्यक्ति स्वतन्त्रताको अधिकारसँग जिम्मेवारी पनि जोडिएको हुन्छ। कसैको प्रतिष्ठा नष्ट गर्ने, अपुष्ट सामग्री फैलाउने वा घृणा उत्पन्न गर्ने कार्यलाई लोकतान्त्रिक अधिकारको रूपमा व्याख्या गर्न सकिँदैन।
नेपालको संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने, आफ्नो धर्म मान्ने, अभ्यास गर्ने, आफ्नो प्रतिष्ठाको रक्षा गर्ने तथा कानुनबाट समान संरक्षण प्राप्त गर्ने अधिकार दिएको छ। यही संवैधानिक अधिकारमा विश्वास गरेर मैले कानुनी बाटो रोजेँ। मैले सम्बन्धित निकायमा उजुरी दर्ता गराएँ र सत्य स्थापित होस् भन्ने अपेक्षा राखेँ। म आज पनि न्यायपालिकाप्रति पूर्ण सम्मान व्यक्त गर्दछु। मेरो विश्वास छ, नेपालको कुनै कानुन कुनै व्यक्ति वा पदभन्दा माथि छ। यदि कानुन निष्पक्ष रूपमा लागू हुन्छ भने सत्य एक दिन अवश्य स्थापित हुनेछ। यस क्रममा न्यायको खोजी गर्दै मैले सम्बन्धित सरकारी निकायसम्म पुग्ने प्रयास गरेँ। आफ्नो पीडा प्रत्यक्ष रूपमा राख्न गृहमन्त्रीज्यूसँग भेट्ने प्रयास पनि गरेँ, तर लामो समयसम्म प्रतीक्षा गर्दा पनि भेट गर्ने अवसर प्राप्त हुन सकेन। बरु आँखा अगाडि नै बेवास्ता गरियो। त्यो अनुभवले मलाई अत्यन्त दुखी बनायो। एक पीडित नागरिकको रूपमा मेरो अपेक्षा केवल यति थियो, मेरो कुरा सुनियोस्, निष्पक्ष प्रक्रियाबाट न्यायको सुनिश्चितता होस्। आज म कसैलाई दोषी ठहर गर्न यहाँ आएकी होइन। म केवल यति चाहन्छु कि सत्य तथ्यका आधारमा निष्पक्ष अनुसन्धान होस्। यदि कसैले गल्ती गरेको छ भने कानुन अनुसार कारवाही होस्। यदि कसैले गल्ती गरेको छैन भने पनि सत्य सार्वजनिक होस्। न्यायको आधारमा अनुमान होइन, प्रमाणित हुनुपर्छ। आदरणीय महानुभावहरू, म आज एउटा संवेदनशील विषय उठाउन चाहन्छु। यो विषय केवल राधिका दासीको व्यक्तिगत पीडासँग सम्म सीमित छैन। कुनै पनि व्यक्तिको चरित्रमा प्रमाण बिना गम्भीर आरोप लगाउने, उसको सामाजिक प्रतिष्ठामा आँच पुर्याउने कार्यले समग्र समाजमा गलत सन्देश दिन्छ। यदि यस्ता विषयलाई गम्भीरतापूर्वक नलिए भोलि कुनै पनि महिला, कुनै पनि धार्मिक व्यक्ति, कुनै पनि पत्रकार, शिक्षक, सामाजिक अभियन्ता, सर्वसाधारण नागरिक यस्तै अवस्थाको शिकार बन्न सक्छन्। सनातन हिन्दू धर्मले सधैँ सत्य, अहिंसा, करुणा, सहिष्णुता र मानव कल्याणको मार्ग सिकाएको छ। धर्म भनेको कसैप्रति घृणा गर्नु होइन। धर्म भनेको सत्य र न्यायको पक्षमा उभिनु पनि हो। त्यसैले म यहाँ कसैप्रति घृणा फैलाउन होइन, सत्य र न्यायको पक्षमा आवाज उठाउन आएकी हुँ। मेरो धार्मिक पहिचान, मेरो आध्यात्मिक जीवन र मैले अनुसरण गरेको मार्गलाई लिएर सार्वजनिक रूपमा उठाइएका विषयहरूले धेरै श्रद्धालुहरूको मन दुखाएको मैले महसुस गरेकी छु। समाजमा कुनै पनि धर्म वा धार्मिक आस्थाप्रति सम्मान कायम राख्नु आवश्यक छ। असहमति हुन सक्छ, आलोचना हुन सक्छ, तर अपमान र मानहानि कुनै पनि सभ्य समाजको माध्यम बन्नु हुँदैन। म फेरि दोहोऱ्याउन चाहन्छु, म कानुनभन्दा माथि कोही छैन भन्नेमा विश्वास राख्छु। म कसैका लागि विशेष सुविधा पनि मागिरहेको छैन। मेरो केवल एउटै माग हो, सबै नागरिकले पाउने सामान्य न्याय, समान न्याय। यस प्रकरणमा अनुसन्धान तथा कानुनी प्रक्रियामा कुनै प्रकारको अनुचित प्रभाव परेको हो होइन भन्ने विषयमा समाजमा विभिन्न प्रश्न उठेका छन्। त्यसैले सम्बन्धित निकायसँग निष्पक्ष, स्वतन्त्र, पारदर्शी र छानबिन गर्न आग्रह गर्दछु। सत्य बाहिर आउनु सबैको लागि हितकर हुन्छ। म नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, गृह मन्त्रालय, नेपाल प्रहरी, साइबर ब्युरो, राष्ट्रिय मानव अधिकार आयोग तथा सम्बन्धित सबै निकायसँग विनम्रतापूर्वक अनुरोध गर्दछु कि यस विषयमा कानुन बमोजिम निष्पक्ष प्रक्रिया अगाडि बढाइयोस्। यदि कुनै पनि पक्षबाट अनुचित प्रभाव परेको छैन भने त्यसबारे स्पष्ट जानकारी दिइयोस्। यदि कुनै कमजोरी भएमा त्यसलाई सुधार्ने साहस पनि राज्यले देखाओस्। आज मेरो आवाज केवल मेरो लागि होइन, यो आवाज ती सबै महिलाहरूको लागि हो जसले सामाजिक अपमान सहेर पनि न्याय पाउन सङ्घर्ष गरिरहेका छन्। यो आवाज ती सबै नागरिकहरूको लागि हो जो कानुनप्रति विश्वास राख्छन्, निष्पक्ष राज्यको अपेक्षा गर्छन्। म सञ्चारकर्मीहरूलाई पनि विशेष आग्रह गर्न चाहन्छु, तपाईँहरू लोकतन्त्रको महत्त्वपूर्ण आधार हुनुहुन्छ। कृपया सत्य, प्रमाण, जिम्मेवारी पत्रकारितालाई प्राथमिकता दिनुहोस्। अपुष्ट सूचना वा एकपक्षीय सामग्रीले कसैको जीवनभरको प्रतिष्ठा नष्ट हुन सक्छ। अन्त्यमा म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्दछु कि विषयलाई शान्तिपूर्ण, कानुनी र तथ्यमा आधारित दृष्टिकोणबाट हेरिदिनुहोस्। सामाजिक सञ्जालमा घृणा होइन, जिम्मेवारीपूर्ण अभिव्यक्ति प्रयोग गरौँ। न्यायको बाटो कानुनले नै तय गर्नुपर्छ, भिडले न्यायको निर्णयले होइन। मेरो विश्वास आज पनि अडिग छ, सत्य लुक्न सक्छ तर होइन हार्दैन। धर्म कठिन परीक्षाबाट गुज्रन सक्छ तर अन्ततः सत्य र न्यायकै विजय हुन्छ। आज मैले आफ्नो पीडा तपाईँहरू सामु राखेँ। यो मेरो लागि सजिलो क्षण होइन। सार्वजनिक रूपमा आफ्नो सम्मान र प्रतिष्ठासँग जोडिएको विषयमा बोल्नुपर्ने अवस्था आउनु नै एउटा ठुलो मानसिक पीडा हो। तर म मौन बस्नुभन्दा सत्यको पक्षमा बोल्नु आफ्नो कर्तव्य ठान्छु। म फेरि एकपल्ट स्पष्ट पार्न चाहन्छु, मेरो उद्देश्य कसैप्रति घृणा फैलाउनु, प्रतिशोध लिनु वा कानुनभन्दा बाहिर गएर कुनै निर्णय गराउनु होइन। मेरो उद्देश्य केवल निष्पक्ष अनुसन्धान, न्यायपूर्ण प्रक्रिया र सत्यको स्थापना हो। म राज्यका सबै निकायलाई सम्मान गर्दछु। म न्यायपालिका, अनुसन्धान निकाय, सञ्चार माध्यम, लोकतान्त्रिक संस्थाहरूले आफ्नो संवैधानिक जिम्मेवारी निष्पक्ष रूपमा पुरा गर्नेछन् भन्ने विश्वास राख्छु। यही विश्वासका आधारमा आज पनि कानुनी प्रक्रियामा सहयोग गरिरहेको छु। म सम्पूर्ण नेपाली जनतालाई पनि आग्रह गर्दछु, यो विषयमा कसैप्रति घृणा वा हिंसाको भावना नराख्नुहोस्। कुनै पनि मतभेदको समाधान कानुन र सत्यको आधारमा हुनुपर्छ। सामाजिक सञ्जालमा अस्पष्ट सूचना, अपमानजनक भाषा वा उत्साहपूर्ण सामग्री साझा नगर्नुहोस्। आज म नेपाल सरकार, सम्बन्धित निकाय समक्ष निम्न मागहरू सम्मानपूर्वक राख्न चाहन्छु। मागहरू यस प्रकारको स्वतन्त्र प्रकरणको स्वतन्त्र, निष्पक्ष र पारदर्शी अनुसन्धान गरियोस्। अनुसन्धान प्रक्रियामा कुनै प्रकारको अनुचित प्रभाव वा हस्तक्षेप भएको भन्ने आशंकाबारे आवश्यक छानबिन गरियोस्। 3, कानुन बमोजिम जो कोही जिम्मेवार ठहर भएमा समान रूपमा कानुनी कारवाही गरियोस्। 4, पीडितको सम्मान, गोपनीयता, संवैधानिक अधिकारको पूर्ण संरक्षण गरियोस्। 5, साइबर माध्यमबाट हुने मानहानि, चरित्र हत्या र डिजिटल दुर्व्यवहार रोक्न प्रभावकारी कार्ययोजना लागू गरियोस्। 6, धार्मिक आस्था, व्यक्तिगत प्रतिष्ठामाथि लक्षित घृणाजन्य सामग्रीप्रति सम्बन्धित निकायले संवेदनशील र कानुनी रूपमा जिम्मेवार भूमिका निर्वाह गरियोस्। भविष्यमा यस्ता घटनाबाट अन्य नागरिक, विशेष गरी महिला, धार्मिक र सामाजिक सेवामा संलग्न व्यक्तिहरू सुरक्षित रहने वातावरण निर्माण गरियोस्। 8, राज्यका सबै निकायले कानुनको शासन, समानता, निष्पक्षताको सिद्धान्तलाई व्यवहारमा लागू गरून्। म सम्पूर्ण सञ्चार माध्यमहरूलाई पनि आग्रह गर्दछु, सत्य, प्रमाण, जिम्मेवार पत्रकारिताको पक्षमा उभिनुहोस्। समाचारले समाजलाई सचेत बनाउनुपर्छ। आवश्यक रूपमा कसैको प्रतिष्ठामा क्षति पुर्याउने माध्यम बन्नु हुँदैन। अन्त्यमा म भगवान श्रीराम, भगवान श्रीकृष्ण, भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछु कि हाम्रो देशमा सत्य, न्याय, करुणा र धर्मको विजय होस्। कुनै पनि नागरिकले न्याय खोज्दा निराश हुन नपरोस्। सबैले आफ्नो आस्था, सम्मान र अधिकार सुरक्षित भएको अनुभूति गर्न सकुन्। म मेरो सङ्घर्ष जारी राख्नेछु, कानुनको सम्मान गर्दै शान्तिपूर्ण रूपमा सत्य र न्यायको पक्षमा। तपाईँहरू सबैमा हार्दिक धन्यवाद। सत्यको मार्ग कठिन हुन सक्छ, तर सत्य अन्ततः विजय हुन्छ। जय श्री राम, जय श्री कृष्ण, राधे राधे, धन्यवाद। अब यो राधिका दासीजीको जुन किसिमको प्रेस वक्तव्य जारी भएको छ, स्पष्ट के हुन्छ भन्दाखेरि आम सञ्चार माध्यमले जुन किसिमबाट विभिन्न किसिमका सामग्रीहरू सम्प्रेषण गरेको छ, यसप्रति पनि उहाँको लक्षित टिप्पणी गरेको पाइन्छ भने यो सँगसँगै प्रेस विज्ञप्ति मार्फतबाट उहाँले विशेष चाहनु भनेको भएको भन्दा उहाँलाई समाजबाट विभिन्न किसिमको आरोप लाग्ने, आफ्नो पहुँच र प्रभावको आधारमा चाहिँ कतै वेदिका केसीमाथि प्रभाव जमाउने किसिमको चाहिँ दबाब प्रभाव हुन्छ कि भन्ने आम एउटा चासोको विषयलाई पनि निष्पक्ष देखाओस् भन्ने खालको अभिव्यक्ति उहाँले दिइराख्नु भएको छ, सार्वजनिक गरिराख्नु भएको छ। अब पक्कै पनि प्रेस विज्ञप्ति मार्फतबाट सरकारले एकदमै यसमा गम्भीर चासोको विषयको रूपमा लिनुपर्ने ठाउँमा त्यति चासो दिएको पाउँदैन अथवा पाइँदैन, अथवा चाहिँ गृह मन्त्रालयबाट पनि भेटघाट भएको छैन भन्ने खालको राधिका दासीजीको यहाँनिर आशय हामी स्पष्ट देख्न सक्छौँ। अब यसकारण यो गम्भीर विषयलाई यसलाई लम्बेतान गर्नुभन्दा छिटोभन्दा छिटो यो विषयलाई टुङ्ग्याउन सकियोस् अथवा यो विषयलाई निष्पक्ष छानबिन गरेर दुधका दुध पानीका पानी, यदि राधिका दासीजी पनि यो घटनामा अथवा चाहिँ दोषी हुनुहुन्छ र वेदिकाको प्रमाणले सही सत्य साबित भएको खण्डमा राधिका दासी आफै पनि यो विषयमा कानुनी रूपमा सजाय भोग्न तयार भएको भन्ने स्पष्ट देखिन्छ। समाजमा यो सनातन हिन्दू धर्म लगायत विभिन्न किसिमका धार्मिक गतिविधिमा हिलो छाप्ने काम बन्द गर्न जरुरी छ र पक्कै पनि विकृति र विसङ्गतिमाथि भन्ने निरन्तर आवाज उठाउन जरुरी छ। र धेरैजनाले यति बेला वेदिकाको धेरै कुराहरूको समर्थन गरेको छ भने केही कुरामा अलिकति आपत्ति जनाएको, टिका टिप्पणी गरेको पनि पाइन्छ। भनाइको अर्थ यति बेला वेदिकाले विशेष गरी राधिका दासीको व्यक्तिगत चरित्रमाथि बढी हाबी भएको कारणले गर्दा यति बेला अलिकति वेदिका केसीलाई पनि आलोचनाको शिकार बनाएको पाइन्छ। यद्यपि यो विषयमा यो विषयमा तपाईहरुले पनि अब यो विभिन्न किसिमका कमेन्टमा सल्लाह सुझाव दिँदै जानुहोला। निरन्तर रूपमा यो विषयमा हामी फलोअप गर्दै जानेछौँ र तपाईहरुलाई निरन्तर अपडेट गर्दै जानेछौँ। समय दिनुभयो, तपाईहरुले भिडियो हेरिदिनु भयो, मन परे लाइक सेयर गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।